नमस्कार, स्वागत छ फेरि पनि यहाँहरू सबैजनालाई फेरि मेरो नयाँ भ्लग चाहिँ हेर्न साथीहरू। हिजोकै कन्टिन्यू भ्लग्स गर्दैछु किनकि हिजो मैले थोरै भ्लगहरू मात्रै भिडियोहरू खिचेको थिएँ। हिजो चाहिँ म गएको थिएँ पानमाराको थोरै पुराणको गुनिचोलोको थोरै एकदम थोरै मैले भिडियो खिचेको छु किनकि म धेरै लामो समय पनि बसिनँ, थोरै समय बसेँ। त्यसमाथि यति धेरै गर्मी थियो, गर्मीले म आत्तिएर केही नै गर्न सकिनँ होइन, भिडियो सिडियो लिनु पनि सकिनँ। अनि सबैसँग भेटघाट भयो, त्यही क्रमले गर्दा त्यही कुराले गर्दा मैले भिडियोहरू धेरै लिएको छुइनँ साथीहरू। अहिले म हिजो बेलुकै आएँ घरमा, 5 बजी त घरै आइसकेको थिएँ म। अनि आएर थपक्क सुतेँ नुहाइधुवाइ गरेर। अनि अहिले यतिखेर आइसकेको छु फेरि पनि म मेरो बारीमा साथीहरू। आज चाहिँ हामी रोप्दैछौँ एभोकाडोको बिरुवा, लगभग आज सक्छु म रोपेर। यहाँ सक्नुहुन्छ यसरी रोपिरहेको छौँ हामीले एभोकाडोको बिरुवा, सबैतिर रोपिरहेको छौँ। सरहरू पर कौशिला पनि आउनुपर्छ हामीलाई सघाउन। आज हामीसँग चाहिँ खेता लाउनु न, हामी आफै गर्दैछौँ। खाना घरदेखि लिएर आएको थियौँ, खानासाना पनि खाइसक्यौँ। अनि यतिखेर एभोकाडोको बिरुवा रोप्दैछौँ। मौसम चाहिँ भइरहेको छ यस्तो, हेर्न सक्नुहुन्छ पानी पर्ला पर्ला जस्तो भएको छ, तर यहाँको मौसम चाहिँ यस्तै नै हो। यहाँ हेर्न सक्नुहुन्छ डाँडा काँडा छ है साथीहरू, एकदम रमाइलो छ यहाँ। अनि घाम छैन आज, शीतल छ, काम गर्न सजिलो छ। अनि मल पनि हामी आज आफै बोक्दैछौँ, आफै बोक्दै रोप्दै गरिरहेका छौँ। सक्छौँ भन्ने छ, हेरौँ के हुन्छ, सक्छौँ नै होला साथीहरू। अनि यस्तै छ हाम्रोतिर। अहिले म के गर्छु कसो गर्छु भिडियो खिच्दै जानु भने अघिदेखि हामीले काम गरेको भिडियो चाहिँ जस्ट म अहिले एकछिन यहाँ बसेको बेलामा बनाउँदैछु। अहिले हामीले तामा पनि किन्यौँ पर, अनि त्यो तामा पनि अब घर लिएर जान्छौँ। के गर्छौँ त्यो तामाको म सेयर गर्ने नै छु साथीहरू। अब जाउँ, म पनि जान्छु माथि, सर र कौशिला माथि हुनुहुन्छ, एभोकाडो रोप्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो मल बोक्ने काम पनि भइरहेको छ, कौशिला भारी लगाइदिनुहुन्छ अनि म मल बोक्छु साथीहरू। आज मल दह्रो बोकाइ भइरहेछ। हामीले यता माथिल्लो पाटा सबै रोपिसकेर धुम्मिएको छ पुरै यताको दिन चाहिँ, धन्न दिन चाहिँ राम्रो भएको छ र नि। यो मर्थ्यौँ आज हामी,
तान्नु है, यहाँ थ्याच्चो बसेर राम्रै
के हुन्छ है।
हेर, उठ्नु न।
लु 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 झोला त
राम्रो
हुन्छ, एक बोरा त हो नि यो नि, भयो नि यति भयो। लु गाइस, हाम्रो चाहिँ यो गाउँले जीवन यसरी मल बोक्नुपर्छ है अब गाउँमा, अनि त खान पाइन्छ यत्रो ठुलो काँक्रो होइन कौशिला?
काँक्रो मजाको
तर यो चाहिँ एभोकाडोको लागि हो, एभोकाडो पनि त यता यत्र फल्छ नि त होइन।
भोलि पर्सि।
लाइफमा पहिलोचोटि यत्रो तामा एकैचोटि किनेको हामीले चाहिँ साथीहरू। यहाँ एकजना भाइले लाँदै हुनुहुँदैछ बेच्नलाई,
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21वटा त रहेछ।
त्यसलाई ढाँटे अलिक कराउनुपर्छ।
होइन,
के गर्ने हो कौशिला यत्रो तामा चाहिँ
लगेर सुकुटी खानुलाई नि मासु किन्न सकिँदैन। 400मा यत्रो तामा आयो, 400को 4 पिस आउँदैन मासु हो।
आयो होइन।
अनि अब
अब यो लगेर व्यापार गरिन्छ
ठ्याक्कै लगेर बेच्थेँ मलाई एक दुईवटा त।
नि,
साउ चाहिँ पहिला उकाछौँ अनि लगे बेचिकन खाऊँ कि क्या हो,
अनि खानुपर्छ। अब त्यसै गर्नुपर्छ होला होइन, भाडा।
भाडा उठिहाल्छ।
अब यो तामा चाहिँ हामी यहाँ बसेको बेलामा हाम्रो सर चाहिँ पर रोप्दै हुन्छ बिरुवा, अनि बसेको बेलामा यो तामालाई चाहिँ हामी यसको चाहिँ अपरेसन गर्ने जति सबै यहीँ गरिसकेर लाने भनेर चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ। कौशिला बनाउनु पनि थाल्नुभयो, एकदम चिलाउँछ क्या यसको चाहिँ यस्तो अरे,
त्यही भएर मलाई छुनै मन लाग्दैन।
डढाएर बनाउँदो रहेछ नि त, सेकाएर नि। हामीले त सेकाउनु भएको पकाएछु पो मैले त अस्ति, मजाले पाकेछ, हेर्दै खानु मन लागेन। अनि साथीहरू हामी चाहिँ घर निस्किनु लागेको अवस्था यो, सबै क्यारेटहरू लिएर रेडी भइसक्यौँ। यहाँ छ तामा, तामा यसरी हामीले सबैलाई नङ्गाएर यसरी बोकेको छौँ बोरामा। आज चाहिँ हामी छिटै घर जाँदैछौँ, सर पनि गल्नु भयो अरे, अनि हामी पनि गल्यौँ मल बोकेर। त्यसरी गर्दा अब थोरै बिरुवा छ, भोलि आएर हामी रोप्ने, मलसल बोकिसकेर रेडी छ साथीहरू। टेम्पो बोलाइरहेको छौँ, टेम्पोको वेटिङमा छौँ। सर परतिर जानुभएको छ लुगा चेन्ज गर्नलाई। सबै झ्याला झ्याम्टा लिएर हामी चाहिँ आइसकेका छौँ यहाँ यसरी। कौशिला चाहिँ बारीमै, घरमा नभ्याएर बारीमै मेहेन्दी लाएर हिना लगाएर चिडिक्क परिसक्नु भएको छ होइन, चिडिक्कै त हुन्छ त नि हो।
मेहेन्दी लाउँदा चेडीकै भरिन्छ नि त।
अनि मेहेन्दी चाहिँ मैले लगाइदिएको, हेर्न सक्नुहुन्छ हात।
हल्का।
मैले लगाएको चित्त नबुझेर उसको पनि अलिअलि पहेँलो बनाइन हात। हेर्न सक्नुहुन्छ अहिले यहाँको मौसम यस्तो हुस्सु लागिरहेछ, चिसो।
दाजुलाई पानी मन लाग्यो क्या, आउनु न त दाजु।
संस्थागत निर्णय गर्छौँ। होइन, मिल्छ मिल्दैन भन्ने कुरो त आवश्यक बेलामा उहाँको बारेमा हामी संस्थागत निर्णय गर्छौँ। त्यस्तो यसमा अब विषयहरूलाई विभिन्न ढङ्गले
खानु है।
दाजुको मसला पनि देख्यो।
मान्छेहरूले उछाल्ने, यसलाई अतिरिक्त ढङ्गले आफूले बुझ्ने कुरा हो।
यहाँ छ सिउका।
हामी कहाँ के छ भने पार्टीको सदस्यता भइराखेको व्यक्ति संवैधानिक निकायमा गयो, राज्यको प्रमुख राष्ट्रपति जस्तो भइसकेपछि सदस्यता त्याग्ने प्रावधान छ।
म त हातै खाँदैन।
सदस्यता त्यागिसकेपछि उहाँ चाहिँ पार्टीको मान्छे रहनु भएन, किनभने सम्मान्य राष्ट्रपति भएर बस्दा 8 वर्ष त उहाँ पार्टीको मान्छे हुनु भएन। अब त्यो नभएपछि अब पार्टीको सदस्यता प्राप्त गर्नु पर्यो राजनीतिमा आउनका लागि।
यस्तो नि बिरुवा खाने,
त्यो प्राप्त गर्ने प्रक्रिया भनेको कि त घोडा मार्फत नयाँ सदस्यता लिने प्रावधान हुनु पर्यो, कि त पार्टीको कमिटीले स्पेसल त्यसलाई निर्णय गरेर सदस्यता कायम गर्नु पर्यो।
भुजिया खाने, भुजिया खाने, मुरै दिने मुरै।
अब उहाँ सम्माननीय पूर्व राष्ट्रपति विनय भण्डारीज्यू राष्ट्रपतिबाट फिरेर 2 वर्षको कार्यकालमा सदस्यता नवीकरण भयो भन्ने हिसाबले सदस्यता नवीकरण।
भाइ मुरैहरू छ थोरै ल्याइदिनु न। Welcome back to my channel Siddhartha blog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ यतिखेर छु निगालेमा साथीहरू, बिहान बिहानै आइसकेका छौँ हामी। रातभरि चाहिँ पानी पऱ्यो, अहिले हेर्न सक्नुहुन्छ मौसम चाहिँ एकदम खुलिरहेछ, एकदम रमाइलो छ साथीहरू। हेर्न सक्नुहुन्छ यति राम्रो भ्युजहरू देखिरहेछ मेरो पछाडिबाट। हामी चाहिँ आइसकेका छौँ फाइनली निगालेमा, बिरुवा रोप्न थालिसक्यौँ। आज चाहिँ हामी चाहिँ यहाँ चाहिँ रोपेर पनि सक्नेछौँ। लगभग हाम्रो यहाँको काम चाहिँ एक हप्ताभन्दा पनि धेरै लाग्यो हामीलाई बिरुवा रोप्न। पानी नपरेको हुनाले हामीले खाल्टोहरू बनाउँदै गयौँ, पानी पर्यो अनि बिरुवा रोप्न थालेको छु मैले यतिखेर। अनि सर चाहिँ बिरुवा रोप्दै हुन्छ। आज सर र म मात्रै आएको छौँ, खाना लिएर आएको छौँ दिउँसोको लन्चहरूको लागि पनि। हामी कतिखेरसम्म रोप्छौँ के गर्छौँ म भिडियो सेयर गर्दै जाने नै छु। अहिले चाहिँ यति रमाइलो मौसम भइरहेछ, हजुरहरू इन्जोय गर्नु सक्नुहुन्छ। यतिखेर हाम्रो निगालेको भ्युज, मेरो पछाडि देखिएको भ्युजहरू हेर्न सक्नुहुन्छ, कस्तो रमाइलो छ यतिखेर। सर रोप्दै हुन्छ, म बिरुवा लिएर जाने बेला पनि भइसक्यो। यहाँनिर यसरी बिरुवा राखेका छौँ, यहीँ चाहिँ मलसल लाएर रेडी बनाइरहेको छौँ। आज रोप्ने मात्रै काम हो। सो साथीहरू, यसरी म बिरुवा लान्छु, यसरी बिरुवा लगिदिएर रेडी बनाइदिन्छु। यसको यो प्लास्टिक निकालेर सर रोप्नुहुन्छ, छिटो छिटो हुन्छ। भइसकेको छ साथीहरू 10:30। हामी चाहिँ बिरुवा रोपिरहेछौँ। फाइनली बिरुवा रोपिसक्यो। अझै एक दुईवटा ड्याङ चाहिँ हामी बिरुवाहरू थप्दैछौँ। त्यो थपिसकेर अनि हामी चाहिँ यहाँ दाउराहरू पनि निकालेको छ नि त। अस्ति यहाँ बिरुवालाई ओझेल हुन्छ भनेर दाउराहरू काटेको छ अनि बोलाइरहेको छौँ। भाइहरू पनि ट्र्याक्टर लिएर आउँछु भन्नुभएको छ। त्यो दाउरा पनि हामी चाहिँ पर एउटा चाहिँ बाटोमा छ दुध डेरी, त्यो डेरीमा गएर चाहिँ दाउराहरू दिनेछौँ अनि घर जान्छौँ। घर जाँदा त सायद बज्छ आज एक बज्नु भनेको नि अरू बेलाभन्दा छिटै हो। हामीले खाना लिएर आएका छौँ। बिरुवा रोपिसकेर हामी पनि खान्छौँ। मैले लिएर आएको छु रोटी, एकदम सिम्पल, छिटो छिटो गरेर मैले रेडिमेड रोटीहरू तताएर लिएर आएको छु। अनि सब्जीहरू केही लिएको छुइनँ। अनि हनीहरू लिएर आएको छौँ, त्यस्तै उस्तै हो। मलाई भात ल्याउनु मन लागेन, टाइम पनि थिएन, त्यसैले हो। अनि भुजियाहरू लिएको छौँ, त्यस्तै उस्तै खान्छौँ। पानी सानी आजको दिन चलिहाल्छ। अनि घरमा गएपछि खान्छौँ जे छ त्यही।
अनि अहिले हेर्न सक्नुहुन्छ यहाँको मौसम। बनाइदिउँ के खानु त यो भुजियामा खानु न, मिठो हुन्छ क्या नुन। ल यसरी खानु त नचलिकन खानु त कस्तो लाग्छ, मिठो पनि। दुईवटा छ त्यहाँ। साथीहरू हामीले चाहिँ खाइसक्यौँ, हाम्रो लन्च गरिसक्यौँ। हामीले रोटी लिएर आएको थियौँ, रेडिमेड रोटीलाई हल्का सेकेर मैले लिएर आएको थिएँ। अनि भुजिया हनीहरू लिएर आएको थियौँ, त्यस्तै त्यस्तै लिएको थियौँ। खानासाना खाइसक्यौँ। अनि ट्र्याक्टर पनि आएको छैन, गाडी लोड गरेर हामीले सामानहरू पठाउनु पर्ने छ। पर उसमा दाउरा बेचेको नि त यहाँको लकडी सकडी निस्केको, अनि त्यो लिएर जानुपर्ने छ। अनि त्यो नआउन्जेल चाहिँ हामी अझै एक दुईवटा बिरुवा रोप्छौँ भनेर सर चाहिँ अलरेडी गइसक्नु। अब म थाङ्को गरेर म जान्छु। घाम लागेको छैन, रमाइलो छ मौसम, एकदम कुल कुल टाइपको। अहिले पुरा हुस्सु लागिरहेछ, भिडियो पनि क्लियर त्यति आइरहेको छैन। सर चाहिँ खन्न थालिसक्नु भयो। अब जाउँ म सँगसँग साथीहरू। फाइनली गाइज हामीले चाहिँ बिरुवा रोपेर चाहिँ सक्यो। सबै सामानहरू माथि लिएर आएँ, मात्र त्यो दाउरा लान बाँकी रह्यो। अब हाम्रो छिमेकीको हामीले चाहिँ ड्रेस चेन्ज गरेको थियौँ नि त। अब म जान्छु, हात मुख धोएर लुगा लाउँछु। अब हाम्रो काम चाहिँ सक्यो भन्दा पनि भयो। अनि बिरुवाहरू चाहिँ यसरी रोपिएको छ, यहाँ पनि ठाउँ ठाउँमा यसरी रोपिरहेको छौँ हामीले बिरुवाहरू। अब काटेको यहाँ हेर्न सक्नुहुन्छ, यसरी साह्रै मिहिनेत गरेर रोपेका छौँ। अब हेरौँ बिरुवा चाहिँ कसरी कतिको राम्रो हुन्छ, फस्टाएर आउँछ। म देखाउँदै जाने नै छु, बेला बेला आउँदै गर्छौँ हामी यहाँ पनि। यसरी ठाउँ ठाउँ रोपेका छौँ। सर चाहिँ उताबाट आउँदै हुनुहुन्छ। अब ड्रेस चेन्ज गर्छु साथीहरू। अब दाउरा कतिखेर लिन आउँछ, अनि त्यो पठाएपछि हामी घर जान्छौँ। हो गर्मी। फाइनली साथीहरू हामीहरूले चाहिँ अब एकदमै यहाँको चाहिँ पुरै कम्प्लिटली बिरुवाहरू रोपिसक्यौँ। अब रोपी पनि सक्यौँ, एकदम धेरै दाउरा पनि पठाइसक्यौँ। सर जानुभएको छ, अनि म चाहिँ टेम्पोको वेट गरिरहेको छु। अनि यहाँ सामानहरू रेडी गरेर ड्रेस चेन्ज गरेँ। म नुहाएको छुइनँ, अब घर गएर नुहाउँछु। बिहान चाहिँ नुहाएरै आएको हो, अब काम गरेपछि फेरि त्यस्तै हुन्छ। यहाँ छ झोला झ्याम्टा, हाम्रोमा काम गर्ने भाइ बहिनीहरूले लुगा छोड्नु भएको रहेछ, अब लगिदिनै पऱ्यो नि त। अनि अस्ति मैले लिएर आएको थिएँ प्रेसर कुकरहरू, अनि यहाँ फुलको बिरुवा पनि मागेको छु मैले, सयपत्री फुलको। अनि साथीहरू आज मैले धेरै भिडियो बनाएको छुइनँ, यस्तै यस्तै छ। सकभर सम्भव भयो भने म अरू भिडियो पनि थप्ने नै छु, नत्र भने म मेरो भिडियो जति हुन्छ त्यति नै यतिमै इन्ड गर्छु साथीहरू। अनि मेरो भिडियो चाहिँ सबैले हेरेर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू। जति सक्दो सबैजनाले सक्दो भरसक चाहिँ फुल भिडियो चाहिँ हेरिदिनु होला भन्छु, फुल वाच गरिदिनु होला। मलाई जुका लाग्यो क्या यहाँनिर, आज अन्तिम दिनमा चाहिँ मैले जुका पनि देखेँ, लाग्यो पनि, खायो पनि, सबै खुन निकालिदियो। साथीहरू यस्तै छ। अब टेम्पो आइपुग्न आँट्यो होला, अब त्यसैले अब चाहिँ म सम्भव भयो भने चाहिँ जुका कता कता आए जस्तो हुन्छ, सम्भव भयो भने चाहिँ म भिडियो अझै थप्दै जाने हुन्छु, नत्र भने मेरो भिडियो यहीँ नै इन्ड हुन्छ साथीहरू। हस् त, बाई बाई।